युकेमा रहेका धेरैजसो नेपालीहरू, चाहे त्यो स्टुडेन्ट भिजामा होस् या वर्क पर्मिटमा होस् या नेपालबाट युके आउन चाहने धेरै मान्छेहरूले आजभोलि सोध्ने क्वेसन भनेको युकेको सेटलमेन्ट कसरी पाउन सकिन्छ भन्ने क्वेसन हो। नयाँ आउनेहरूका लागि सेटलमेन्ट त सपना जस्तै छ अब, तर यहीँ भएका मान्छेहरू जसको अलरेडी सेटलमेन्ट छ, जो आइएलआरमा छन्, उनकै पनि भिजा क्यान्सल गर्नुपर्छ र उनलाई लिमिटेड लिभ दिनुपर्छ भन्ने कुरा आइरहेछ। आज दिनभर जसो सोसियल मिडियामा र समाचारहरूमा यही कुराको बारेमा चर्चा चल्यो। रिफर्म युके पार्टीका लिडर नाइजल फराजले आज बिहान बिहान एउटा कुरा गरे, जसमा अब आइएलआर त दिन कम्प्लिटली बन्द नै गर्ने, कोभिड पछि जुन मान्छेहरू यहाँ आएका थिए युकेमा उनी सबैलाई अब लिमिटेड भिजा मात्रै दिने, आइएलआर भन्ने कुरै नै नराख्ने, सेटलमेन्ट हुनै नपाउने, सेटलमेन्ट भए पनि 10 वर्षसम्म कुरेर त्यसपछि उसले तिर्ने ट्याक्स उसले लिने सर्भिसभन्दा बढी छ भनेपछि मात्रै प्रिभिलेजको आधारमा सेटलमेन्ट दिन सक्ने भन्ने कुरा भने। त्यो भनेको मिडल इस्टर्न कन्ट्रीले, मलेसियाले अपनाएको स्ट्राटेजी जस्तै आउनु पाउने, काम गर्न पाउने, तर भिजा सकेपछि फर्किनु पर्ने या एक्सटेन्ड गराउनु पाउने, तर सेटल हुन नपाउने। उनले के भने भनेपछि यहाँ जो जो सेटल भएका छन् उनीहरूको पनि छानबिन हुनुपर्छ, उनीहरूले पनि कुन आधारमा सेटलमेन्ट पाएका हुन् त्यसको छानबिन हुनुपर्छ। यदि उनीहरूले कुनै पनि इलिगल काम गरेका छन् पास्टमा भनेपछि तिनीहरूको यो सबै कर्टेल हुनुपर्छ भनेका छन्। त्यस्तै अहिलेसम्म ह्युमन राइट्सको आधारमा धेरै मान्छेहरू बसे, बच्चाहरू भएको, परिवार भएको मान्छेलाई यहाँबाट पठाउँदैन। तर अब बच्चा भए पनि केही भएन, श्रीमती भए पनि केही भएन, फ्यामिली भए पनि केही भएन, सबै मान्छेको यदि बस्ने राइट छैन, ह्युमन राइट्स, रिफ्युजी यस्तै यस्तै क्लेम गरेका छन् भनेपछि उनीहरूलाई पठाउनुपर्छ भन्ने पनि कुरा आयो। उनका कुराले तत्कालै महत्त्व त नराख्ला, तर जुन हिसाबको प्रेसर अहिले गभर्मेन्टमा परेको छ, कुनै न कुनै नयाँ रुलहरू ल्याउने सम्भावना एकदमै हाई छ। नयाँ चुनाव हुने अझै धेरै टाइम छ, 2029मा नयाँ चुनाव हुने हो र त्यो चुनावमा अहिलेको कन्सेन्सस हेर्दा रिफर्म पार्टीले मेजोरिटी ल्याउनु पनि सक्छ। अहिले एन्टी इमिग्रेन्ट्स स्टान्स छ, धेरै मान्छेहरूमा इमिग्रेसनप्रति एकदमै असन्तुष्टि छ र रिफर्म सँगसँगै अन्य पार्टीहरू जस्तै कन्जर्भेटिभ पार्टी लगायत अन्य पार्टीहरूको पनि इमिग्रेसनप्रतिको स्टान्स यही नै हो। त्यसैले गर्दा रिफर्मले मेजोरिटी नल्याए पनि अन्य पार्टीसँग मिलेर कोलिजन गभर्मेन्ट बनाउन सक्छ र त्यो कोलिजन गभर्मेन्टले आफ्ना जो जो मुद्दाहरू थिए अथवा मेनिफेस्टोमा जे जे प्रमिस गरेको थियो पपुलारिटीका आधारमा त्यो कुराहरू इम्प्लिमेन्ट गरिदिन सक्छ। जस्तो अहिले अमेरिकामा भइरहेछ, ट्रम्पले आफूलाई जे जे मन लाग्यो त्यो त्योमा एक्जिक्युटिभ अर्डर साइन गरिदिरहेछ। त्यस्तै यदि यहाँ पनि त्यही पपुलर भोटले यी पार्टीहरू जिते भनेपछि यिनीहरूको जित्ने एउटै कारण होला, त्यो भनेको इमिग्रेसन हो र त्यो इमिग्रेसनमा जुन जुन कुरा उनीहरूले प्रमिस गरेका थिए त्यो सबै कुराहरू इम्प्लिमेन्ट गरिदिन सक्छन्। चुनाव आउन त अझै धेरै छ, 2029मा चुनाव हुने हो, तर अहिले जुन हिसाबमा यो गभर्मेन्टमाथि प्रेसर छ, जुन मन्त्रीहरू बेला बेलामा फेरिँदैछन् र जुन प्रोटेस्टहरू भइरहेछ, आन्दोलन भइरहेछ, यो सरकारमा एकदमै धेरै प्रेसर छ। यस्तो प्रेसर बिल्डअप हुँदै गएपछि बिचमै पनि चुनाव घोषणा हुनसक्छ। यदि बिचमै चुनाव घोषणा भयो भनेपछि रिफर्म आउने सम्भावना एकदमै हाई छ। यदि त्यस्तो भएन र 2029मै चुनावमा जाने भइयो भने पनि यदि रिफर्म पार्टी त्यतिखेर जितेर ठुलो पार्टी बनेर आएर उसले गभर्मेन्ट बनाउने भयो भनेपछि यी कुराहरू इम्प्लिमेन्ट हुनसक्छ। त्यतिखेर समस्या पर्ने भनेको अहिले 2022, 23, 24मा जो जो आउनु भएको छ, जसको वर्क पर्मिट भएको छ, तिनीहरूको 2029, 28तिर आइएलआर हुने समय हुन्छ। ठ्याक्कै त्यतिखेर चुनावबाट रिफर्म लगायतका अन्य पार्टीहरूले गभर्मेन्ट बनायो भनेपछि उहाँहरूलाई सबैभन्दा बढी समस्या पर्ने देखिन्छ। अहिले जो जो वर्क पर्मिटमा हुनुहुन्छ या 2022, 23तिर जो जो वर्क पर्मिटमा आउनुभएको छ उहाँहरूका लागि एकदमै च्यालेन्जिङ हुनसक्छ। तर अमेरिकामा भए जस्तै यहाँ पनि कसै न कसैले कोर्टमा ती डिसिजनहरूको च्यालेन्ज गरिदिन सक्छ। त्यस्तो च्यालेन्ज यदि कोर्टमा गरिसकेपछि कुनै कुनै कुराहरू इम्प्लिमेन्ट गर्न ढिलाइ हुनसक्छ। तर यिनीहरूले युरोपियन ह्युमन राइट्स कमिसनभन्दा पनि बाहिर जाने भनिसके, हामी आफ्नै ह्युमन राइट्सको क्राइटेरियाहरू बनाउँछु भन्दैछन्। यस्तै अन्य कुराहरू पनि हामी हाम्रो देशलाई फेभर हुने खालको रुलहरू बनाउँछौँ भन्ने छ। त्यसैले देशका कोर्टहरू अथवा न्यायालय पनि आफ्नै देशको फेभरमा बढी चल्ने हो, आफ्नै सरकारको फेभरमा चल्ला र धेरैजसो इमिग्रेन्ट्सहरूको पक्षमा फैसलाहरू आउला भन्ने जस्तो देखिँदैन। त्यसैले गर्दा अबका दिनहरूमा सेटलमेन्ट भन्ने कुरो अलिक च्यालेन्जिङ नै होला जस्तो छ मान्छेहरूका लागि। र यहीँ बस्ने मान्छेहरू पनि जसले आइएलआर पाउनुभएको छ, अब यदि सिटिजनसिप लिन चाहने हो भनेपछि लिँदा हुन्छ, यदि नेपाल फर्किने इच्छा छ भने त केही भएन, तर आइएलआरको पनि भरोसा रहेन अब। Thank you very much. I will see in the next video.